आज साउने सङ्क्रान्ति अर्थात् लुतो फाल्ने दिन।
आज साउने सङ्क्रान्ति अर्थात् लुतो फाल्ने दिन हो। सबैले लुतो सुतो पाला चिलाउने एलर्जी नत्र नि यसले वर्ष दिनभरि सताउने छ है सबैलाई। लुतोलाई अब यो चिलाउने एलर्जीलाई सबैलाई मैले त्यहीतिर पठाइदिएँ होइन, नेपालदेखि बाहिर नै। अब भोलिको दिनदेखि कनाउने होइन नि फेरि।
आज साउने सङ्क्रान्ति अर्थात् लुतो फाल्ने दिन। मारी अब लुतो फाल्न पर्यो नि होइन, नत्र त्यो वर्ष दिनसम्म कनाएको कनाइ कनाएको कनाइ गाह्रै हुन्छ। त्यही भएरै हल्का यो भरुवा बन्दी पड्काउने चलन छ कि जमानादेखि, त्यही भएरै अब लुतो फाल्न त पर्यो। डम कता गयो कुन्नि, कतिको पड्क्यो सुन्नुभयो नि?
आज साउने सङ्क्रान्ति अर्थात् लुतो फाल्ने दिन हो। सबैले लुतो सुतो पाला चिलाउने एलर्जी नत्र नि यसले वर्ष दिनभरि सताउने छ है सबैलाई। त्यही भएर फाल्न सुरु गरियो। लो लुतो चिलाउने नि चाहिने के अरे एलर्जी सबै चाहिँ अब धेरै त अब परापूर्व कालदेखि पनि देवघरतिर लग भन्थ्यो के अरे, देवघरतिर त पठाउनु न हो, देवघर पनि हाम्रै नेपाल हो, फेरि गाली गर्छन्। त्यही भएर अलि पर भारततिर नभए भारतदेखि अलि त बङ्गलादेश के के भन्छ त्यतातिर पठाइदिएँ मैले त। फेरि स माग्ने चलन छ क्या फेरि, लो देवघरको स यताले यताको उता लैजा अनिकाल भन्ने कुरो थियो, यो पनि भन्नुहुन्न। फेरि देवघरका अब हाम्रा सङ्घारीले फेरि गाली गर्ने होला छन्, यहाँ फोन पनि गरिरहेछन्, त्यसो नभन्नु होला है भनेर। त्यही भएर अब हाम्रो चाहिँ अब उता बङ्गलादेश अब होइन, उता पाकिस्तान उता भारततिरको स यता नेपालतिर ले यताको अनिकालहरू उता लैजा भन्न पर्छ है। कुरो बुझिहाल्नु होइन, यो कुरोलाई अलिकति बुझ्न पर्यो, मनन गर्न पर्यो। त्यही भन्दै र गर्दै लो चाहिँ हाम्रो लुतो चिलाउने यिनी विभिन्न खाले यिनी एलर्जीहरू, विभिन्न खाले रोग वेदहरू र हाम्रो अनिकालभरिलाई अब हाम्रो नेपालमा होइन, यता तराईतिर नि होइन, उतै इन्डिया भारत उतै पाकिस्तान त्योदेखि उतातिर के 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 देश भन्छ, अहिले मलाई फ्याट्टै भन्न आएन, उतातिर पुरास, यता अनिकाल पनि त्यतैतिर पुरास र उताको चाहिँ नि सकाल भन्छन्, तिनी चाहिँ सबै हाम्रो नेपालतिर भित्राइदे। लो ल स आयो कि क्या हो, हल्का फुल्का अहिले अलिकति अर्को अर्कै आवाज गर्यो पनि यो आकाशतिर पनि यतातिर यसो डाँडा काँडा सुन्दा पनि अर्कै आवाज आयो। सकाल अर्थात् अब अनिकाल उता गएर सकाल यता आयो क्या हो। यत्रा दिन चाहिँ यो गर्मीले यो चिलाउने के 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 रोग आइरहेको थियो, चिलाउने भइरहेको थियो, कनाको कनाइ चाहिँ उता त्यो साह्रै गाह्रो भइरहेको थियो। अहिले त चिलाउन भन्ने अलिक कम गरिसक्यो। यो सबै अब यताको अनिकाल नि गएछ, त्यो चिलाउने लुतो भाङ्रो दुनियाँदारी एलर्जी नि गएछ क्या हो। अहिले त आनन्द हो। अब सबैजनालाई आनन्दले सुत्ने, अब लुतो भाङ्रो दुनियाँदारी एलर्जी गयो क्यारे, स्वा गर्दै गयो। यति मैले भनेपछि, मैले यति पुकारेपछि त अब यति साह्रो अब मैले जोड बल गरेँ चाहिँ लुतोलाई अब यो चिलाउने एलर्जीलाई सबलाई मैले त्यहीतिर पठाइदिएँ होइन, नेपालदेखि बाहिर नै। अब भोलिको दिनदेखि कनाउने होइन नि फेरि। यसो चिलाए पनि यसो एकान्तमा गएर अलिअलि त्यो ठोटाले दल्न पर्छ, नत्र नि फेरि ल हिजो टिकेले चाहिँ यो त्यो के अरे मुर्केटे कान्छोले उता पठाएको थियो अरे, खै त यो त रहन्छ नि, त्यसै गफ गफ गरेर चाहिँ भन्नुहुन्छ। त्यही भएर तपाईँ चाहिँ कहीँ त्यो एलर्जी चिलायो, लुतो कतै चिलायो भने पनि एकान्तमा गएर सुटुक्क कनाउने हो, नत्र त फेरि यस्तै मिडियाहरूले अरूहरूले फेरि यो चाहिँ त्यसै चाहिँ त्यत्तिकै नाटक गरिरहेछ भन्छन्।
भन्दै अब मुर्केर गान्छ, अब स्लिपिङ करता है।